हेलो एन्ड नमस्ते गाइज सबैजनालाई जसले यो भिडियो हेरिरहनु भएको छ। मैले यो भिडियो ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि तयारी गरिरहेका भाइहरूको लागि समर्पित गरिएको छ। योभन्दा अगाडिको भिडियोमा मैले regional selection math model practice question paper हालेको थिएँ है। पेपर मात्र स्याम्पल पेपर थियो। आज म यसको सल्युसन भिडियो लिएर आइसकेको छु। So without wasting the time, let's begin the vlog. ल गाइज, अब क्वेसन नम्बर 1तिर जाउँ है। क्वेसन नम्बर 1मा के दिएको छ हजुरले नि एकचोटि पढ्नुहोस् है। हामीलाई के भनेको छ, last year a fruit basket cost Rs 1300 and has increase by 10%. What is the cost of a fruit basket this year भन्छ है। बितेको वर्ष एउटा फलफुलको बास्केटलाई 1300 रुपियाँ पर्थ्यो अरे, यो वर्ष 10%ले बढ्यो भनेपछि त्यसको मूल्य कति होला यो वर्ष भनेर भन्छ होइन। यसमा हजुरले के गर्नु पर्यो, के दिएको छ हेर्नुहोस् है। हामीलाई प्रिभियस कस्ट कति छ, प्रिभियस कस्ट कति छ 1300 है, 1300 छ। अनि इन्क्रिज पर्सेन्ट कति छ 10% है। भनेपछि अब हामीलाई के छ, प्रेजेन्ट इयरको है कस्ट निकाल भन्छ। यसमा कति पर्सेन्ट बढेको, 10% बढेको भनेपछि अब के गर्नु पर्यो, प्रेजेन्ट इयर कस्ट है के गर्नु पर्यो, 1300मा, 1300 त यसको पहिलेको मूल्य भयो, यसमा कति पर्सेन्ट बढेको, 10%को दरले 1300मा है। भनेपछि अब यसलाई सल्भ गर्दा 1300को 1300 नै भयो, प्लस 10 अपन 100 इन्टु 1300 है। यो गर्दा यो दुईवटा जिरो दुईवटा जिरो कट्छ होइन, 1300 प्लस 130 हुन्छ है। 13लाई 10ले गर्दा 130 हुन्छ। यो गर्दा टोटल कति हुन्छ, 1430 हुन्छ है। हाम्रो अहिलेको प्राइस कति रहेछ, 1430 है, 1430 रहेछ। यो क्वेसन नम्बर 1को एन्सर भयो। अब क्वेसन नम्बर 2तिर जाउँ। ल गाइस, मैले क्वेसन नम्बर 2 लिएर आइसकेको छु, हेर्नुहोस् यसलाई पढौँ। Dennis has a circular mirror with a diameter of 9 inch भन्छ है। एउटा सर्कुलर मिरर छ अरे होइन, गोलो खालको ऐना छ अरे, यसको डायमिटर कति छ, डायमिटर भनेको सबैलाई भन्छ है। रेडियस भनेको यो बिचको भागदेखि यतातिरको डायमिटर पनि सबै भन्छ। यसको कति डायमिटर 9 इन्चको छ है। त्यसपछि he wants to put a frame on the edge भन्छ, यसको बाहिरतिर यसले एउटा फ्रेम राख्न चाहन्छ है। त्यसपछि what is the circumference of the mirror भन्छ। सर्कमफ्रेन्स अफ the mirror भनेको एरिया कति हो मिररको भनेर भन्छ होइन। अनि के भन्छ नोट भनेर, note give your answer to the nearest inch भन्छ, नजिकको इन्चमा एन्सर they भनेर भन्छ। हामीलाई दिएको के छ डायमिटर है, डायमिटर भनेको कति इन्च छ, 9 इन्च छ है। त्यसपछि हामीलाई के सोधेको, सर्कमफ्रेन्स सोधेको छ। सर्कमफ्रेन्स यसको फर्मुला के हुन्छ सर्कमफ्रेन्सको है, सर्कलको सर्कमफ्रेन्सको एरिया के हुन्छ, पाइडी हुन्छ है। पाइडी डी दिएको छ, डायमिटर दिएको छ भने चाहिँ है, पाई भनेको कति हुन्छ 22 अपन 7 पाईको भ्यालु भयो, डी भनेको 9 हुन्छ है। यसलाई अब के गर्नु पर्यो हजुरले, यो हाम्रो टाइम्स गर्दा हाम्रो कति हुन्छ, 9 2 जा 18को 8 क्यारी ओभर 1, 9 2 जा 18 19 है अपन 7। अब यसलाई हामीले काट्नु पर्ने हुन्छ, काट्दा यो 7 1 जा 7 2 जा कति हुन्छ हामीहरूको 14 है, 14 हुन्छ। 19मा 14 घटाउँदा कति हुन्छ, 5 मात्र आउँछ है। हामीहरूको यसलाई 5 यहाँ लेख्छौँ, 58 हुन्छ है। 7 कता 58 हुन्छ, त्योभन्दा मुनिको नम्बर 7 8 जा 56 हुन्छ। हामीहरूको फेरि कति बाँच्छ, 2 मात्र बाँच्छ है। अब 2 जान्न भने चाहिँ हामीले पोइन्ट थप्नुपर्छ, यहाँ कति भयो 0 भयो है, 20 भयो, 7 7 2 जा 14 हुन्छ है। फेरि अगाडि कति बाँच्छ यहाँ 6 बाँच्छ, अनि एउटा जिरो पोइन्ट थपेपछि एउटा जिरो अटोमेटिकली आउँछ हामीहरूको है। त्यसपछि 60 हुन्छ, 7 8 जा 56 हुन्छ। हामीलाई के हुन्छ नजिकको इन्चमा लेख भन्छ, यो नजिकको इन्च कति हो 28.2 भनेको कति हो 28 नै हो है, 28 इन्च आउँछ हामीहरूको 2 नम्बरको एन्सर है। अब क्वेसन नम्बर 3तिर जाउँ। क्वेसन नम्बर 3 लिएर आइसकेको छु। हामीलाई के भन्छ है, टन अफ सिमेन्ट भन्छ। एक टनलाई कति पर्ने रहेछ 250। हामीलाई कतिको निकाल भनेको छ, 4 क्वान्टिटीको निकाल भन्छ। यसलाई हामीले के गर्नु टाइम्स गर्नु पर्यो है। 250को पोइन्टको पछाडिको जिरोले नलेखौँ, इन्टु 4 गरौँ। 4 0 जा 0, 4 बाई 20को 0 क्यारी ओभर 2, 4 2 जा 8 9 10 भनेको कति आउने रहेछ, 1000 आउने रहेछ है, यो $1000 आउने रहेछ। अनि नेक्स्टमा जाउँ। अब हामीलाई के भन्छ, आलुको एउटा बोरालाई कति पर्ने रहेछ 34.50 पर्ने रहेछ भने चाहिँ 60वटा ब्यागलाई कति पर्ला भनेपछि 34.50लाई 60ले गरेपछि कति गर्दा यी दुईवटा जिरो पछाडि लेखिसकेँ मैले। 6 5 जा 30को 0 क्यारी ओभर 3, 6 4 जा 24, 24मा 3, 27को 7 क्यारी ओभर 2, 6 3 जा 18 19 20 है। अब हामीले पोइन्ट कहाँनिर राख्ने त हजुरले के गर्नुपर्ने कुरा, पोइन्ट कतिवटा अङ्कको अगाडि छ भने चाहिँ दुईवटा अङ्कको अगाडि छ, यहाँ पनि दुईवटा अङ्कको अगाडि भने चाहिँ यति 2070 है, 2070 है।
अनि लास्ट छ अर्को हामीहरूको एउटा इँटाको टुक्रालाई 0.50 पर्छ अरे है। भनेपछि 350 वटालाई कति पर्छ भनेर भनेको छ। यसलाई पनि सेम अघि चाहिँ टाइम्स गरिदिउँ है, 0.50लाई टाइम्स गरिदिउँ। यिनीहरू दुईवटा जिरो लेख्न पछाडि लेख्दै सिधै मैले 5 5 25को 5 क्यारी ओभर 2, 5 3 जा 15, 16, 17 है। अनि जिरोको जिरो हुन्छ। त्यसपछि अब पोइन्ट अङ्क अगाडि छ, दुईवटा अङ्क अगाडि भने चाहिँ राख्नु पऱ्यो हजुरले। अब कति आउँछ हामीहरूको 175 है। अब यसलाई के हजुरले प्लस गरिदिनु पऱ्यो। अब प्लस गरेर जति आउँछ एन्सर त्यही नै हो हजुर एन्सर। जोडौँ है, 5को 5 भयो, 7 7 14को 4 carry over 1, 1 plus 1 2, 2 plus 1 3। हाम्रो टोटल कस्ट कति आउने रहेछ हामीहरूको 3 नम्बरको 3245 आउने रहेछ है। अब हामी यस्तै गरेर क्वेसन नम्बर 4तिर जाउँ। हामीलाई के भन्छ, Chetan is making a bread है, चेतनले ब्रेड गराउँदैछ। He needs 4 parts salt parts sugar भन्छ है। उसलाई कति चाहिन्छ, 4 भाग नुन र 2 भाग चिनी भएपछि उसले एउटा ब्रेड गराउँछ। भनेपछि यदि उसले 40 कप नुन प्रयोग गर्यो भनेपछि उसलाई कति भाग चिनी चाहिन्छ त भनेर भनेको छ। यसलाई गरौँ है हामीले है। पहिला यतातिर साल्ट लेखौँ, यतातिर सुगर लेखौँ है। हामीले अगाडि के दिएको छ फर्स्टमा, साल्ट कति, 4 भाग साल्टले 2 भाग सुगर भनेको छ। अनि हामीलाई कति भनेको छ, 40 कप साल्ट अनि यो एक्स भनेको छ है। अब यसलाई गर्दा 4/40 है, इक्वल टु कति हुन्छ हामीहरूको 2/x है। यो चिनी कप बढायो भने चाहिँ यो पनि बढ्छ होइन, यो पनि बढ्छ, यो घटाए चाहिँ दुइटै घट्छन्। यसलाई के गर्नु पऱ्यो हामीले, क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई एलएलाई एलएलाई 4x equal to 40 into 2 है। यो गर्दा एक्स इक्वल टु कति हुन्छ, 40 इन्टु 2 अपन 4 हुन्छ है। यसलाई काट्दा 4 1 जा 4 10 जा है। हाम्रो कति एक्स भनेको कति आउने रहेछ, 10 2 जा 20 आउने रहेछ। 20 पार्ट्स सुगर चाहिने रहेछ। अब क्वेसन नम्बर 5तिर जाउँ। नम्बर 5 लिएर आइसकेको छु। हामीले क्वेसन नम्बर 5मा के भन्छ हेर्नुहोस् है। David is on a farm, David आफ्नो फार्ममा छ। There are 10 ducks and 16 ducks भन्छ है। त्यहाँ 10वटा कुकुर र 16वटा हाँस छन् गरे। If he looks randomly, उसले लगातार हेऱ्यो भने चाहिँ what is the probability that he will see a duck first भन्छ है। उसले लगातार हेऱ्यो भने चाहिँ उसले हाँस देख्ने सम्भावना कति हुन्छ भनेर भनेको छ। अनि नोट दिएर give the answer as fraction in the lowest term भन्छ है। अनि नोटमा के भनेको छ हामीलाई, हजुरले एन्सर फ्र्याक्सनको सानो रूपमा लेख्नु होला भनेर भनेको छ है। अब यहाँ के छ, यान मैले नम्बर अफ के छ डक्स है, डिओजिएस डक्स कति छ 10 है। अनि नम्बर अफ के छ डियुसिकेएस है, नम्बर अफ डक्स कति छ 16 है। अनि टोटल कति भयो त, एनएस कति भयो, सम कति भयो 10 प्लस 16 कति भयो हामीहरूको 26 है। टोटल यति रहेछ। अब हामीलाई के हुन्छ, probability of see a duck है, यसको के छ हाँसलाई देख्ने सम्भावना कति छ भनेर भन्छ। यो भनेको के हो, डक डियुसीको डक अपन एनएस है। अब डक कति 16 अपन एनएस भनेको चाहिँ टोटल 26 है। यसलाई काटौँ, 2 8 जा 2 13 जा भनेपछि हामीहरूको कति आउने रहेछ प्रोबेबिलिटी 8/13 आउने रहेछ है। क्वेसन 5को एन्सर यही 8/13 नै हो। अब क्वेसन नम्बर 6तिर जान्छौँ। ल गाइस, मैले क्वेसन नम्बर 6 लिएर आइसकेको छु, पढौँ है। के भन्छ, Janak is 2 times younger than his father भन्छ है। जनक चाहिँ आफ्नो बाउभन्दा 2 गुणा कम छ अरे है, 2 गुणाले कम छ। अनि पुलिस दिएर he is 6 years younger than his sister भन्छ। जनक चाहिँ है, ही भनेको जनक हो, जनक चाहिँ 6 वर्ष कान्छो छ अरे आफ्नो दिदीभन्दा। Their combined age is 118 भन्छ। तिनीहरू सबै जोडेको कति छ, यो 118 छ भने चाहिँ how old is Janak भन्छ, जनक कति वर्षको रहेछ भनेर भन्छ। हामीले यसमा दुइटैमा कमन के छ हेर्नुहोस् त, जनकलाई के मान्नु पऱ्यो हामीहरूले, एक्स मान्नु पऱ्यो है। जनकलाई के मान्नु पऱ्यो, एक्स मान्नु पऱ्यो। उसको फादर कति हो त, हेर्नुहोस् हजुरले यहाँ बुझ्ने कुरा हो। फादरलाई के भन्छ, Janak is 2 times younger than father, बाबुभन्दा 2 गुणाले कम छ भने चाहिँ फादर के भयो, 2 गुणाले धेरै भयो है, 2 गुणाले धेरै छ है, भनेको 2x भयो, जनकभन्दा 2 गुणाले धेरै छ। अनि यसको सिस्टरलाई के भन्छ, जनक चाहिँ सिस्टरभन्दा 6 वर्षले कान्छो छ अरे भनेपछि दिदी के भई 6 वर्षले जेठी भयो कि नै, एक्स प्लस 6 गर्नु पऱ्यो। यिनको सम कति छ, 118 छ है। जोड्नु सब x x 2 3x plus 4x, 4x plus 6 equal 118 भयो। 4x equal कति हुन्छ, 118 माइनस 6 है। किन 6 माइनस 6 भयो, प्लस यतातिर आउँदा माइनस 6 भयो। अनि 4x equal कति हुन्छ हामीहरूको 112 आउँछ है। अनि एक्स इक्वल कति हुन्छ, 112 अपन 4 हुन्छ है। यसलाई कट गरौँ, 4 1 जा 4 2 जा 8 भयो। कति छ, 11मा 8 घटाएपछि 3 भएको 32 हुन्छ, 4 8 जा 32 भनेपछि एक्स भनेको कति आउने रहेछ, 20 आउने रहेछ। धेर जनकको उमेर कति रहेछ, 28 वर्ष रहेछ है। ल गाइस, मैले क्वेसन नम्बर 7 लिएर आइसकेको छु, एकचोटि हेरौँ है। यसलाई के भन्छ, find the total cost of the transportation, paragliding and 40 night stay for 6 people भन्छ है। के भन्छ, ट्रान्सपोर्टेसन यातायातको, प्याराग्लाइडिङ र 14 रात बसेको 6 जनाको मूल्य निकाल भन्छ, टोटल कस्ट है, पुरा पुरा पैसा निकाल भन्छ। हामीलाई यहाँ यो डाटा पनि दिएको छ है। ट्रान्सपोर्टेसनलाई कति छ, प्यारासुटलाई कति छ, प्याराग्लाइडिङलाई कति छ, अनि 40 नाइट स्टेलाई कति छ। टोटल कस्ट निकाल भन्छ। टोटल कस्ट के निकाल्ने हो? एउटा ट्रान्सपोर्टेसनको है। पहिला ट्रान्सपोर्टको निकालौँ। ट्रान्सपोर्टमा कति छ? एस डलर है, यति लेखौँ। ट्रान्सपोर्ट कति छ? 50 है, 50 छ। अनि त्यसपछि अर्को के छ? प्याराग्लाइडिङ। प्याराग्लाइडिङ कति छ? 300 छ है, 300। अनि अर्को के छ? 40 नाइट स्टे भन्छ है, कति? 186 छ। 40 नाइट स्टेको 186 छ। कतिजनालाई हो? 6 जनालाई हो। यसलाई गर्दा हामीहरूको एस डलर कति हुन्छ? हामीहरूको यसलाई जोड्दा 36 इन्टु 6 हुन्छ है। अब यसलाई फेरि गरौँ। यसलाई गर्दा कति हुन्छ? 6 6 36को 6 क्यारी ओभर 3, 6 3 18, 18मा 3 21को 1, 2 क्यारी ओभर गर्दा 30, 30मा 2 32 है। कति रहेछ टोटल कस्ट? 3216 है, 3216 रहेछ। हामी क्वेसन नम्बर 8तिर जान्छौँ है। ल गाइस, क्वेसन नम्बर 8मा हामीलाई के भनेको छ? A utility company charges 20 भन्छ है, युरो 20 कनेक्सन फ्री, फी हो है त्यो साथी हो, मैले फ्री लेखाएर रहेछु, फी हो त्यो, fee plus euro 13 per unit of electricity use भन्छ है। अनि के सोधेको छ? How much does it cost if 650 units are use भन्छ है। एउटा कम्पनीले विद्युत जोडेको 20 युरो लगाउने रहेछ है। अनि त्यसपछि 20 युरो त त्यो के गर्छ, त्यसले जोड्ने बित्तिकै लग्ने भयो त्यो। त्यसपछि अनि के भन्छ, अनि एक युनिटको 13 रुपियाँ हो अरे होइन, एक युनिटको 13 रुपियाँको दरले लग्छ भने चाहिँ 650 युनिटको कति रुपियाँ होला भनेर भन्छ होइन। अब हामी के निकाल्नु? टोटल कस्ट है। टोटल कस्ट निकाल्नलाई के गर्नु पर्यो? 650को कतिको दरले हो? 650 युनिटलाई 13को दरले गर्दा कति हुन्छ हामीहरूको? 20 प्लस 13 0 0 भयो, 13 5 जा 65को 5 क्यारी ओभर 6, 13 6 जा 78, 78मा 6 जोड्दा 84 है। यो गर्दा हामीहरू कति हुन्छ? 8470 है। हाम्रो एन्सर कति हुन्छ? टोटल कस्ट 8470 नै हुन्छ। अब हामीहरू क्वेसन नम्बर 9तिर जान्छौँ। हामीलाई क्वेसन नम्बर 9मा के दिएको छ? यो टेबल दिएको छ है। त्यसमा अनि के what is the mean and mode of the data भन्छ, मिन निकाल अनि मोड निकाल भन्छ। अब मिन निकाल्ने फर्मुला के हो हेरौँ है। यो कुन डाटा हो खासमा? यो के हो? Individual data. Mean निकाल्ने formula summation x upon n है। समेसन एक्स भनेको जोड दिनुहोस् है, 13 plus 9 plus 16 plus 12 plus 9 plus 16 plus 9 plus 26 plus 31 plus 17 plus 28 and last one 18 है। अपन एन भनेको कति हो? कतिवटा छन् त यिनीहरू हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा है। यिनीहरूलाई हामीले जोड्दा कति हुन्छ? 204 हुन्छ होइन, अपन 12 हुन्छ है। यसलाई अब काट्दा 12 1 जा 12, 12 1 जा 12, कति बाँच्छ यहाँ? 20मा 12 घटाउँदा 8 बाँच्छ, 84 भयो है। अनि 12 7 जा 84 हुने रहेछ। हाम्रो मिन कति हुने रहेछ? 17 हुने रहेछ। के छ? मोड निकाल भन्छ। मोड भनेको के छ? मोड भनेको के हो? मोस्ट रिपिटेड भ्यालु है। यसमा मोस्ट धेरै रिपिटेड भएको कुन छ? 16 16 9 हेरेर 1 2 3वटा 9 छ है। देखिनु हाम्रो मोड के हुने रहेछ? 9 नै हुने रहेछ है। अब क्वेसन नम्बर 10तिर जाउँ। हामीलाई के भन्छ? You are visiting a friends and looking at the map, you gather the following information भन्छ। तिमी साथीको घरमा जाँदैछौ र तिमीले नक्साको केही इन्फर्मेसन समेटेका छौ भन्छ। डिस्टेन्स कति दिएको छ? 15 सेन्टिमिटर दिएको छ। स्केल कति छ? 1:20,000 दिएको छ है। त्यसपछि what is the actual distance in kilometre भन्छ है। सानो दिएर ठुलो सोधेको छ भने चाहिँ के गर्ने हो? एक्चुअल डिस्टेन्स है। एक्चुअल डिस्टेन्स भने के हो? अब सानो दिएर ठुलो सोधेको छ भने के गर्नु पर्यो? म्याप इन्टु डिस्टेन्स अपन के हो? किलोमिटर मिटर गर्नु पर्यो है। स्केल कति छ हामीलाई? 1:2 1 2 3 4 है। इन्टु डिस्टेन्स भनेको कति छ हामीहरूको? 15। अनि अपन हेर्नुहोस्, अब हामीलाई के छ? सेन्टिमिटर दिएको छ है। सेन्टिमिटरदेखि किलोमिटरमा निकाल्नु पर्यो है। सेन्टिमिटरदेखि केमा गर्नु पर्यो? किलोमिटरमा। भनेपछि सेन्टिमिटरदेखि केमा निकाल्नु, पहिला केमा निकाल्नु? मिटरमा निकाल्नु पर्यो है। 1 मिटर भनेको कति सेन्टिमिटर हो? 100 सेन्टिमिटर। अनि 1 किलोमिटर भनेको कति मिटर हो? 1000 है, 1000 मिटर हो। भनेपछि अब काट्नुहोस् यहाँ के छ? तिनवटा तिनवटा कट्यो, एउटा जिरो एउटा जिरो कट्यो, 2 15 चाहिँ कति हुन्छ? 30 भयो। अपन 10 गर्दा कति हुन्छ हामीहरूको? यो कट्छ, 3 केएम आउने रहेछ है। हामीहरूको एन्सर कति रहेछ? 3 केएम नै रहेछ। ल गाइस, क्वेसन नम्बर 11तिर जाउँ। हामीलाई के छ? Ajit is designing a garden, the plan which is not scale can be seen below भन्छ है। हामीलाई एउटा पिक्चर दिएको छ है। अनि पिक्चरमा हामीलाई के छ? What is the area of the garden. म यो चित्र गराउँछु। मैले क्वेसन नम्बर 11मा यस्तै यस्तै टाइपको छ है हजुरले फिगर होइन। अनि के भन्छ, हामीले यहाँ दुईवटा चित्र छ, दुईवटा फिगर छ, हजुरले बुझ्नुपर्छ। एउटा रेक्टेङ्गल छ, एउटा रेक्टेङ्गल छ है। हामीलाई एरिया निकाल भन्छ है।
एरिया अफ गार्डन भन्छ। एरिया के हो? एरिया अफ गार्डन गरेपछि पहिला हजुरले केसको निकाल्नु पर्यो एउटा ट्रेङ्गलको के हुन्छ? यो के हो? राइट एङ्गल ट्रेङ्गल। हजुरले राइट एङ्गल ट्रेङ्गल भनेको कस्तो? 90 डिग्री भएको है यो है। यसको फर्मुला के हुन्छ? 1/2 बी इन्टु एच हुन्छ है। अनि प्लस के हो? रेक्टेङ्गलको फर्मुला के हो? रेक्टेङ्गलको एरियाको फर्मुला एल इन्टु बी है। हजुरले यति बुझ्नुपर्छ। अब यसलाई गर्दा हेर्नुहोस्, अब पहिला ट्रेङ्गललाई हेरौँ है। 1/2 त 1/2 नै भयो। बेस भनेको के छ? ट्रेङ्गलको बेस कति छ? यो भाग यो कति छ? यहाँ 10 छ भने यो पनि 10 हो होइन? होइन, यो पनि यसको यसो भयो 10, बेस कति रहेछ? 10 रहेछ है। इन्टु अब हाइट भन्छ, हाइट हेर्नुहोस् त, यो हाइट है, ट्रेङ्गलको हाइट भन्छ। ट्रेङ्गलको हाइट कति छ त? यो हजुरले थाहा पाउनु लागि टोटल हाइट कति हो अरे? टोटल यहाँदेखि है हेर्नुहोस्, यहाँदेखि टोटल कति हो? 8 सेन्टिमिटर हो। अनि यो कति छ? यो हेर्नुहोस् त, यतातिर 2 सेन्टिमिटर छ है। अब 8मा 2 घटाए चाहिँ कति हुन्छ? 8मा 2 6 cm। यो कति रहेछ? यो माथिको 6 है। हाइट ट्रेङ्गलको हाइट 6 रहेछ। प्लस अब रेक्टेङ्गलमा जाउँ, यो मुनिको रेक्टेङ्गलमा जाउँ। रेक्टेङ्गलको एल भनेको कति छ? लेन्थ लम्बाइ कति छ? 10 छ। ब्रेथ भनेको कति छ? 2 छ है। यसलाई टाइम्स गरौँ। अब मिल्ने काट्ने, नकाट्ने मिल्ने नकाट्ने होइन। 2 1 जा 2 5 जा है। कति आउने छ हामीको? 5 इन्टु 6 30 प्लस 10 2 जा 20 है। कति आउने छ? 50 के हो? सेन्टिमिटर। अनि एरिया सधैँ केमा आउँछ? स्क्वायरमा आउँछ है। अनि हामीहरू कति हुने छ एन्सर? 50 सेन्टिमिटर स्क्वायर आउने छ एन्सर। ल क्वेसन नम्बर 12तिर जाउँ। ल क्वेसन नम्बर 12 पनि हामीलाई फेरि अगेन प्रोबेबिलिटीको क्वेसन दिएको छ है। यहाँ के भन्छ? You have a bag of colour marbles है, अनि 4 blue marbles, 6 purple marbles and 10 violet marbles. You take one out भन्छ। What is the probability that you pick one of the violet marbles भन्छ है। तिमीसँग एउटा ब्याग छ जसमा धेरै रङ भएको मार्बल्सहरू छन् है। त्यसमा के छ? 4वटा निलो मार्बल छन् है, अनि 6वटा पर्पल मार्बल्स अनि 10वटा भायोलेट मार्बल्स छन्। भनेपछि को सोधेको छ? भायोलेटको सोधेको छ है। हामीहरूको भायोलेट कति दिएको छ? एनबी भनेको 10 दिएको छ है। अनि हाम्रो एनएस कति हो? टोटल है जोडौँ है। टोटलको 4 मार्बल ब्लूको, 6 मार्बल पर्पलको अनि 10 मार्बल भायोलेटको। यो जोड्दा कति हुन्छ हामीहरूको? 20 मार्बल्स भयो है। टोटल 20 हुनेछ। भनेपछि अब के छ? Probability of seeing of violet marble भन्छ है। भायोलेट मार्बल निकाल्ने कति हो? एनभी अपन एनएस है। यो गर्दा कति हुन्छ हामीहरूको? एनभी भनेको कति छ? 10 अपन कति छ? टोटल 20 रहेछ। यो काट्दा 1 अपन 2, प्रोबेबिलिटी कति आउने छ? 1 अपन 2 आउने छ है। ए अब क्वेसन नम्बर 13तिर जाउँ। अब हामीलाई क्वेसन नम्बर 13मा के भन्छ हेर्नुहोस् है। You fill your bag with 29 kg before you go for a run, you have already pack भन्छ है। के छ? तिमीले दौड्नुभन्दा अगाडि 29 केजी हालेर दौडिनु पर्ने हुन्छ, तर तिमीले अगाडि नै प्याक गरिसकेका छौ। कि कति प्याक गरेका छौ? स्पोर्ट किट 1.5 केजी, जम्पर 5 केजी, बारुद एमुनेसन भनेको बारुद हो। बारुद कति छ? 12,250 ग्राम छ अरे। सोभेल खन्ने चिज कति छ? 6.5 केजीको छ। अनि टावेल 0.75 केजीको छ। भनेपछि अब how much more weight kg you need to put in a bag. अब 29 केजीमा तिमीले यति केजी हाल्यो भने चाहिँ अब कति केजी हाल्नु पर्ला त त्यो भर्न 29 केजी गराउन लागि भनेर भन्छ। हामीले दिएको यिनलाई सबैलाई जोड्नु पर्ने हुन्छ है। एकचोटि जोडौँ यिनीहरूलाई। 5 केजी के हो? जम्परको। हजुरले यहाँ राख्न सिक्नु होला है, कसरी राख्ने, पोइन्टभन्दा पछाडि कसरी राख्ने भनेर। अनि बारुद कति छ? 12,250 ग्राम भनेको यसलाई 12,250लाई केले गर्नु पर्यो? हजारले भागा गर्नुहोस् है। कति हुन्छ? यहाँनिर जान्छ। भनेपछि 12 किलो 250 ग्राम रहेछ। भनेपछि के लेख्ने? 12.250 है बारुद रहेछ। अनि 6.5 केजी के रहेछ? खन्ने चिज रहेछ। अनि त्यसपछि अर्को के छ? टावेल कति छ? 0.75 केजीको टावेल रहेछ है। यसलाई प्लस गरौँ। 0को 0, 5 5 10को 0, 5 1 6, 6 6 2 8 हुने भयो, 8 5 13, 13मा 7 कति हुन्छ हामीहरूको? 20 हुने हो, 20को 0 क्यारी ओभर 2 है। 1 1मा 3, 3मा 5 8, 8 2 10, 10मा छ 16, 16को छ क्यारी ओभर 1 2, कति हुन्छ? 26.00 भनेको 26 केजी त तिमीले हालिसकेको छौ। टोटल कति हो? 29 केजी हो है। टोटल 29 केजीमा तिमीले कति हाल्यौ? 26 केजी हाल्यौ भने चाहिँ अब कति बाँकी छ त हाल्नको लागि? 3 केजी है। हाम्रो एन्सर कति आउँछ? 3 केजी मात्र आउँछ है। क्वेसन नम्बर 13को। अब क्वेसन नम्बर 14तिर जाउँ। ल गाइस, हामी क्वेसन नम्बर एकचोटि 14 हेरौँ है। के भन्छ? A bus leave Nepalgunj at 1400 hours भन्छ। 14 बजे नेपालगञ्जदेखि एउटा गाडी छुटेछ। It travels 105 kilometer at an average speed of 70 kilometer per hour भन्छ। यसले 105 किलोमिटर कति गतिले पार गरेछ? 70 किलोमिटर प्रति घन्टाले पार गरेछ होइन। अनि then हामीले क्वेसन के सोधेको छ? What time did the bus reach its destination भन्छ। यसको गन्तव्यमा कति बजे पुग्यो त भनेर भनेको छ। नोटमा के दिएको छ? Give your answer using 24 hours clock भन्छ। तिमीले आफ्नो एन्सर 24 घन्टालाई प्रयोग गरेर दिनुपर्छ भनेर भनेको छ। अब हेरौँ, यो छुटेको कति छ है, यो कतिमा लिफ्ट गरेको छ? 14:00 एचआरएसमा छुटेछ है। अनि त्यसपछि हामीलाई डिस्टेन्स कति दिएको छ? हामीलाई डिस्टेन्स कति दिएको छ? 105 किलोमिटर। अनि स्पिड कति दिएको छ? स्पिड 70 किलोमिटर पर आवर है। अब हामीले के निकाल्नु पर्यो यसमा? टाइम निकाल्नु पर्यो है। टाइम भनेको के हो? डिस्टेन्स अपन स्पिड है। डिस्टेन्स भनेको कति छ हामीको? 105, स्पिड भनेको कति छ? 70 किलोमिटर पर आवर छ। 60ले गरौँ है, मा जान्छ। 105 इन्टु 60 अपन 70 गर्दा 0 0 क्यान्सल भयो होइन। 7 1 जा 7, 7 1 जा 7 भयो। 10मा 7 गराउँदा कति हुन्छ? 3मा चाहिँ 35 हुन्छ, 7मा चाहिँ 35। हामी कति आएछ? 15 इन्टु 6 आएको छ है। यसलाई टाइम्स गर्दा कति हुन्छ? 5 6 5 30को 0 क्यारी ओभर 3, 6 1 6, 6मा 3 9 भयो है। 90 मिनट भनेको कति हो? यो के हो? मिनटमा आएको छ है। यो हामी के छ? कति घन्टा कति मिनट हो यो? यो भनेको 60 मिनट भनेको 1 घन्टा भयो। 1 घन्टा कति मिनट हो यो? 60, 70, 80, 90 भनेको 1 घन्टा 30 मिनट रहेछ है। कति बजे यो बस आफ्नो गन्तव्यमा पुग्छ भनेको छ है। कतिमा सुरु गरेको छ? 14:00मा सुरु गरेको छ। कतिमा पुग्यो यो? 01 30 मिनटमा पुगिसक्यो है। भनेपछि यसलाई प्लस गरौँ, 0को 0, 3को 3, 4 प्लस 1 5, 1को 1 भनेको कति रहेछ? 15 घन्टा 30 मिनटमा यो के गर्ने रहेछ? आफ्नो डेस्टिनेसनमा पुग्ने रहेछ है। अब लास्ट क्वेसनतिर जाउँ। ल गाइस, मैले लास्ट नम्बर लिएर आइसकेको छु, एकचोटि पढौँ है। Laxman is an ammunition store man भन्छ है। लक्ष्मण बारुदको दोकानदार रहेछ। He has been tasked to put, अरे आस्क्ड होला, यहाँ टास्क भनेको छ, आस्क्ड होला है। He has to ask put 1385 rounds into magazine भन्छ। यसले 1385वटा राउन्ड कति छ एउटा म्यागजिनमा भर्नुपर्ने छ। Each magazine holds 32 round भन्छ। एउटा म्यागजिनले कति ओगट्छ गरे? 30 राउन्ड ओगट्छ भनेपछि how much magazine will he need भन्छ है। उसलाई कतिवटा म्यागजिनको जरुरत पर्ला त भनेर भन्छ। Answer must be a whole number भन्छ। अब यसलाई गर्ने तरिका हामीलाई के सोधेको छ? एउटा म्यागजिन चाहिने रहेछ भनेर भनेको छ। हामीले यहाँ के लेख्नु पर्यो यसमा? फर्स्टमा के लेख्नु? राउन्ड लेख्नु है। 32 राउन्ड्समा कति हो? 32 राउन्ड्समा कति हो? एउटा म्यागजिन हो कि नै? एउटा म्यागजिनमा 32वटा राउन्ड्स हुन्छ भनेर भनेको छ होइन। एक राउन्डमा कति म्यागजिन हुन्छ त्यसमा? एक राउन्डमा कति हुन्छ? 1/32 म्यागजिन है। यो MAGAZINE भयो, म्यागजिन भयो होइन। त्यसपछि अब हामीलाई कति राउन्ड दिएको छ? हामीलाई 1385 राउन्ड है। भनेको कति हो? 1/32 है, इन्टु के हो? 1385। हजुर यसलाई टाइम्स गर्दा कति हुन्छ? अब 1385 अपन 32 हुन्छ है। यसलाई हजुरले अपन गर्दा 43.281 हुन्छ है। यसमा त पछाडि नै आउँछ। मैले यसलाई ठुलो लेन्दी हुने भएर मैले सर्टकटमा गरिदिइरहेको छु। अब यहाँ के हुन्छ हामीलाई? Answer to the nearest whole number भन्छ। Answer must be a whole number भन्छ। यो भनेको कति भयो? 44 म्यागजिन है। ल गाइज, आजको भिडियो यहीँ आएर अन्त्य हुन्छ होइन। म फेरि पनि ब्रिटिस आर्मी सिङ्गापुर पुलिससँग रिलेटेड भिडियो लिएर आउनेछु। Till the time keep watching the video. Thank you guys.